हामी नेपाली काङ्ग्रेसमा भनेर बौलाएर हिँडेको, अहिले त हामी त पागल जस्ता भएका छौँ। ओहो, तपाईँहरूले चितवनबाट रवि उठ्दा पनि तपाईँहरूले
दर्शकवृन्द, यो भिडियो हेर्नु होला, एउटा आन्टीले आफ्नो पार्टीप्रति यति रिस पोख्नु भएको छ कि यो पुरै हेर्नु है। अब हावा तालमा बोल्नुभयो कि साँचो कुरा गर्नुभयो, यो भिडियोले तपाईँलाई आफै बताउनेछ है।
म 53 वर्षको भएँ, अहिलेसम्म म नेपाली काङ्ग्रेसलाई भोट दिँदै आएको म महिला बोल्दैछु के। मैले एउटा आवाज के उठाउन चाहेँ भने नेपाली काङ्ग्रेसको सभापति भरतपुरदेखि बोल्नु भएको, उहाँको नाम के हो कुनि मैले उहाँको नाम याद भएन है। रवि लामिछानेले सहकारी काण्डको पैसा अपचलन गरेर त्यो उ गरेर जेलमा हुनुहुन्छ। हामी स्वतन्त्र पार्टीलाई आह्वान गर्छु, सम्पूर्णले पैसा उठाऊँ र सहकारी काण्ड त्यो का पैसाहरू हामीले बरु सबैका पैसा थमाइदिउँ, त्यही कल्याण हुन्छ भनेको ट्याक्क सुने के त्यो सभापतिज्यूले।
उहाँ आन्टीले टिकटकमा राख्नुभएको रहेछ यो भिडियो, मैले टिकटकबाट चाहिँ युट्युबमा राखिदिएको।
तपाईँले चितवनबाट रवि उठेको बेलामा नेपाली काङ्ग्रेसले तपाईँ सभापति हो, हामीले भिडियो हेरेको के, भिडियो हेर्दाखेरि तपाईँले बोरामा पैसा लिएर बाँड्न हिँड्नु भएको थियो। सभापतिज्यू, तपाईँले त्यसरी बोल्न मिल्दैन। त्यो बोराका पैसा कहाँबाट आयो त? त्यही सहकारीबाट आएका पैसा हुन्। के जनतालाई थाहा छैन? म अहिलेसम्म क्रियाशील भएर अहिलेसम्म नेपाली काङ्ग्रेस बाहेक कसैलाई भोट दिएको थिइनँ के। अहिले म विद्रोह गरेर बोल्न किन मन लाग्यो नेपाली दाजुभाइ हो, मैले माफी चाहन्छु तपाईँहरूसँग। यो गोमा खरेल किन यसरी बोली नभनिदिनु होला प्लिज। तपाईँहरू कहिले माओवादीसँग हात मिलाउन जानुहुन्छ, कहिले जानुहुन्छ एमालेमा हात मिलाउन जानुहुन्छ? तपाईँको सच्चा पार्टी के छ र तपाईँले त्यस्ता कुरा गर्नुहुन्छ? हँ, जति यिनी सहकारी ब्याङ्कहरू पहिला खोलिएको छ त्यो सबै नेपाली काङ्ग्रेस र एमालेका हुन्, उहाँका कार्यकर्ताहरूले चलाएका ब्याङ्क हुन् यिनी। के जनताले बुझ्दैन? तपाईँहरूले चाहिँ चुनाव लड्दा चाहिँ बोराका बोरा पैसा ल्याएर रातारात रौसी र मासुलाई पैसा बर्बाद गर्ने, अनि रवि लामिछानेले यो सहकारी काण्डका पैसा लगेर मासेको पैसा उठाएर भने दिउँ भन्दा तपाईँलाई लाज लाग्दैन?
मन पऱ्यो भने लाइक गरिदिनु, उहाँले गरेको कुराप्रति तपाईँलाई साँचो लाग्यो भने, यदि मन पऱ्यो भने लाइक गरिदिनु, मन परेन भने don't like.
तपाईँ जस्तो युवाले युवासित मिलेर काम गर्नु न। तपाईँले युवासित मिलेर बस्ने हामीले नेपाली काङ्ग्रेस त्याग्दैनौँ। रविले कुनै सहकारी गरेर खाएको छैन। तपाईँहरूले नेपाली काङ्ग्रेसलाई 10 लाख चितवनबाट भोट खाइदियो भनेर तपाईँहरूले रवि लामिछानेलाई नहुने आरोप लाउनुको। अहिले रविलाई लगेर बारम्बार जेल हाल्नु छ नि, तपाईँका भोटरको टेहान त्यो तपाईँलाई थाहा छैन? आफ्नै पार्टी पतङ बनाउनु हो क्या? हामी नेपाली काङ्ग्रेसमा भनेर बौलाएर हिँडेको, अहिले त हामी त पागल जस्ता भएका छौँ।
मन पर्यो भने लाइक गरिदिनु है।
ओहो, यस्तो गरेर पार्टीमा लाएर हिँडेर अहिले आएर हामी धोका खाइयो भन्ने भएको छ नि त। तपाईँले यसरी कुरा गर्न मिल्दैन। रवि निकाल्नुहोस्, बल्ल हामीले पार्टी छोड्दैनौँ, नत्र पार्टी छोड्छौँ।
कस्तो लाग्यो त उहाँ बोलेको? यदि मन पर्यो भने लाइक गरिदिनु, मन परेन भने डिसलाइक गरिदिनु।